बच्चा यो नि कथा गर्नुपर्छ, यति मात्र हो। यहाँनिर त मैले धेरै बुझाएको छैन। एलजिबिटिआइक्यूसम्मको ठिक छ भनेर मैले त्यति बेला नि भनेको।
सुन्नु, यो पारालिङ्गी नि ककसको कतिजना मान्छेले बसमा ल्याएर छलफल गरी ल्याएको हो। एउटा मान्छेले उसको हाइलाइट उनीहरूलाई पारालिङ्गी ल्याएर हुन्छ, हामी स्वीकार्नेवाला छैन त्योमा।
हो, त्यही भनेको त्यसलाई मैले पनि
अनि पुरुषको नागरिकता लिने पन्छिएर यत्रो के अरे ऊ राख्ने होइन, प्याड राख्ने, महिलाको नागरिकता लिने अनि पाठेघर नभएकोले महिलाको नागरिकता लिए भने पुरुषहरू हुने त्यो हाम्रो उसमा आउँदैन, अन्याय भनेर हाम्रो
हो, त्यही भएर त्यसकै लागि यो सबैको लागि भनेर तपाईँहरूलाई आज बोलाएको हो। अनि अब उनीहरूले ब्लु डायमन्डले केटा र केटीको भन्छ भने केटाकेटीको प्रोग्राम ल्याएर गर्नु पऱ्यो, एलजिबिटी काम गर्नु भएन नि त उनीहरूले।
होइन। होइन, अन्यथा नलागोस्। यदि अन्य यो नागरिकता लिएकोहरूले अन्यमा राख्दैन भने यो हाम्रो समुदायको लागि विदेशी डोनरले दिनेमा दे दे सेलेरी खाएर किन बस्ने?
डोनरसँगको हाम्रो लबी, डोनरसँग
किन सेलेरी खाएर बस्ने? हामी महिलाकोमै गए भयो त, पुरुषकोमै गए भयो त, त्यहाँ अबतिर जाहिर खान त पाइएन नि त। यी यता यता मान्छेहरू छौँ होइन, यत्रो मान्छेहरू।
अनि त्यो अब पहिला पहिला अब हाम्रो सङ्घ संस्थामा दाइले नै अब त्यत्रो 41, अब कतिजना, 41 जना हो कि समथिङ कतिजना परेको थियो है दाइ हाम्रो? 39 जना। 39 जना पढ्दाखेरि अब दाइले चाहिँ पोलिथिनमा भात, अब दाइ पनि यहीँ हुनुहुन्छ, दाइहरूले चाहिँ हामीलाई जे खानाहरू पोलिथिनमै अब जे घर उसमै बनाएर त्यही हाम्रो खुर्सानीटारकै अफिसमै बनाएर मजाले पोलिथिनमा प्याक गरेर ल्याइदिनु हुन्थ्यो। र त्यति 41 जना, त्यति काठमाडौँमा त्यति धेरै पनि थिएन त्यतिखेर, अब 39 जना थियो त्यतिखेर। अब त्योदेखि नै, त्यो पिरियडदेखि नै हामीले सङ्घर्ष दुःख आफ्नो तरिकाले त हामीले दुःख त भोगेको छौँ त। तर कतिलाई थाहा छैन कि अब ब्लु डायमन्ड सोसाइटी भनेको एकदम ठुलो महासङ्घ हो। अब त्यहाँ त भित्रभित्र 5-10 जना मान्छेले मात्रै ल फलाना म यति पैसा दिन्छु, ल तिमीले त्यहाँको ग्रुपलाई यसरी लिडर गर्नुपर्छ, यस्तो गर्नुपर्छ, तर सेवा सुविधा हामीलाई केही पनि छैन कि। एउटा सङ्घ संस्था भएपछि त एटलिस्ट हामीले चाहे भारी बोकेर खान किन नपरोस्, अब टोयलेट सफा गरेर खान किन नपरोस्, तर प्रत्येक व्यक्तिले त्यहाँ चाहिँ मान्छेले त्यहाँ हामीले रोजगार हरेक कुराहरू चाहिँ हाम्रो लागि पनि हो नि त त्यो अफिस भनेको।
सेल्फ डिटर्मिनेसन मात्रै भनेर चाहिँ मेरो लिङ्ग हुँदा हुँदै पनि म चाहिँ आफूलाई महिला छान्छु आफूले मात्रै भन्न चाहिँ पाइयो, तर राज्यले र समाजले त्यो कुरालाई मान्नै पर्छ भन्ने छैन त्यो कारण। किनभने महिलाहरूले हामीलाई पुरुषको लिङ्ग भएको मान्छेसँग हामी टोइलेट नआऊ भन्न पाउनुपर्छ उहाँहरूले। म जबरजस्ती गरेर चाहिँ म महिला हो भन्दै अनि त्यहाँ गएर उठेर पिसाब गरिदिने मिल्दैन त्यो कुराहरू। उहाँहरूको पनि अप्ठ्यारोहरू बुझ्नुपर्छ कि यो। त्यस कारण चोइसको कुरा गर्दाखेरि व्यापक हेर्नु पर्यो। हामी परिणाममा कहाँनिर छ लोकतन्त्र, अधिकार कहाँ मिचिन्छ कि मिचिँदैन, आफ्नो मात्रै हुँदैन। हामी समाजमा आइसोलेसनमा कोही पनि हुँदैन, शून्यतामा हामी बाँकी एक्लै मात्रै भन्ने त हुँदैन, समाजसँग चाहिँ जोडिएको हुन्छ। जेन्डरको कुरालाई लिएर एकदमै धेरै जोडिएका हुन्छौँ हामी, परिवारसँग पनि, समाजसँग पनि, राज्यसँग पनि। त्यस कारण मेरो आत्मनिर्णय भनेको चाहिँ
कोई तीर्थाश्रम बनाए के रहलै, सोचना योजना रहलै, लेकिन नहीं भेलै सफल। प्रेस काल में जे बेटी सब जे है, आ बिरामी आ दूगो गाड़ियो है, एगो भेन बाइक है, एगो खटारा बना देने, ओहि के नहीं चलाइ छै, ओहि राखल है ऑफिस के गाड़ी।
दुईटा गाडी। खटरा बना छै।
यो सबै हाम्रो यो भन्नु के अरे कोही कसैको
सबके है, उ सब हमरे सबके है। एक एक वही बेटी सबके है, कोई लिए के पिंकी गुरुङ के, मनीषा
क्षेत्रमा पैसा लिए 10,000को, 20,000को, 25,000, हामीहरूको 5 रुपियाँ पनि दिँदैन। किन? यो कहाँको नियम हो यो? यो कहाँको नियम हो? यो कहाँको नियम अफिसको हो? यो अफिसको नियम कहाँको हो? यो नियम कहाँको हो? यो नियम हुन्छ। यो पालि त गाई जात्रामा हामीहरू खुन गर्छ, मान्छेलाई खुन गर्छ कि खुन गर्छु? हेर्नु के गर्न सक्छ।
यही कारणले
यो पालिमा हामी के गर्नु सक्छ? यो पालि दसैँमा आउनु त के गर्छौँ हामी?
यसकै लागि त हामीले आवाज उठाएको, यही कुराहरूको लागि।
यो काठमाडौँको मान्छे सधैँ बसेर लिक बेजामा सबैमा लड्ने झर्ने गर्ने, पुलिससित लड्ने, नगरपालिकासित लड्ने, सबै मेटीसित लड्ने गर्ने, अनि बाहिरको मान्छे आएर कोही 10,000को, 20,000को, 25,000 लिएर जान्छ। यो काठमाडौँको मान्छे लडिने। यो पालि त गर्ने, यो पालि त हामी यो बाहिरको मान्छे त यसलाई त्यहाँ बसेको त हामीहरूको त अतिको मान्छे हो।
एकछिन है त, तपाईँको कुरा यही हो, बुझिहाल्यो। अब यो
आज हामीले तपाईँहरूलाई यहाँ एकत्रित गर्नुको हाम्रो मुख्य कारण के थियो भन्दा यो हाम्रो समुदायको अनौपचारिक छलफल कार्यक्रम थियो। यसमा चाहिँ हामीहरूले हजुरहरूलाई चाहिँ सक्रिय यो चिजमा बनाउन खोजेका छौँ कि अहिले चाहिँ थुप्रै 2001 देखि अहिलेसम्म जारी रहेका चलिरहेका संस्थाहरू जसमा चाहिँ विभिन्न किसिमका हिसाब किताबहरूदेखि लिएर विभिन्न किसिमका गतिविधिहरू पारदर्शी हुन सकेनन्, लोकतान्त्रिक हुन सकेनन्। भन्न खोजेको के भन्दाखेरि मैले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो अहिलेको जुन चाहिँ बेथिति छ, यसको विरुद्धमा हामी सबै लाग्नुपर्छ भनेर तपाईँहरूलाई हामीले युनाइट गर्न खोजेको हो।
हामीलाई देखाएर पैसा खाने।
यसमा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ व्यक्तिगत आरोप प्रत्यारोप लगाउने होइन, हामीहरूले चाहिँ राम्रोसँग एउटा मोरल तरिकाले चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ। अहिले विभिन्न किसिमका यो बिल्डिङहरू खाली भइरहेका छन् होइन, अहिले मुभमेन्टहरू रोकिरहेको छ भनेपछि हामीले यही ठाउँमा 25,000 भन्दा माथि महिनाको हामीले भाडा तिरेर जब हामीले यो आफ्नो प्रशासनिक कामदेखि लिएर हाम्रो यो संस्थाको अन्य गतिविधिहरू सञ्चालनमा ल्याइरहेका छौँ। यसमा चाहिँ अहिले हामीलाई हम्मे हम्मे परिरहेको अवस्था छ। यस्तै अरू पनि थुप्रै संस्थाहरू छन्, देशैभरि छन्, उपत्यकामा पनि थुप्रै छन्। यदि यसरी चाहिँ हामीले यहाँ चाहिँ मन्थली तिर्ने पैसाहरू यदि हामीले चाहिँ निःशुल्क रूपमा भवन हामीले प्राप्त गरेर हाम्रै समुदायको साझा मुद्दामा काम गर्न सकेको अवस्थामा तपाईँहरू पनि बलियो हुनुहुन्छ, तपाईँहरूको पनि व्यक्तित्वमा निखार आउँछ, तपाईँहरू थुप्रै कामहरू गर्न सक्नुहुन्छ र यसैमा गर्ने खर्चहरू पनि तपाईँहरूलाई हाम्रो ट्राभलिङ कस्टको रूपमा पनि दिन सक्छौँ। तपाईँहरूको हक अधिकारलाई हामीहरूले बुलन्द का साथ एउटा आधार स्तम्भ बनेर चाहिँ हामीहरूले तपाईँहरूलाई चाहिँ अगाडि बढाउने हाम्रो ध्येय हो होइन। अनि अहिले चाहिँ तपाईँहरूलाई थाहा छ विभिन्न किसिमका आर्थिक अनियमितता, यो हाम्रो यो भवन खाली भएको छ जहाँ चाहिँ हामीले यहाँ मन्थली रेन्ट तिर्न परिरहेको अवस्था छ भनेपछि त्यहाँ बिल्डिङ खाली भइरहेका छन्, गाडीहरू त्यत्तिकै गइरहेका छन्, त्यत्रो जमिनहरू अर्काले अतिक्रमण गरिरहेको यो अवस्थामा यो पनि एउटा अनियमिततामा पर्छ। भनेपछि हामीहरूले यो चिजमा किन हामी चाहिँ नलाग्ने त, हामी किन यसको पछाडि हामी चाहिँ किन हामीले खबरदारी नगर्ने त, किन हामीले हाम्रो लागि प्रयोगमा नल्याउने त भन्ने कुराहरूको चाहिँ हामीले खबरदारी गर्न, तपाईँहरूलाई सचेत बनाउन र हामीहरू निरन्तर लाग्नुपर्छ। मैले यस्तो रहेछ कि तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दा एउटा इमान्दार, एउटा चाहिँ हिम्मतिलो आँटिलो मान्छे पदमा पुग्दाखेरि कति धेरै सिस्टममा कति धेरै सुधार आउँदो रहेछ।
लेखेर तल साइन गर्नुपर्छ।
जस्तै सुनिल सर आउनु भएको थियो कुनै बेलामा, उहाँ चाहिँ हाम्रो यो समुदायको आधार स्तम्भ हुनुहुन्छ, हाम्रो प्रेरणादायी स्रोत हुनुहुन्छ। त्यस्तै तपाईँहरू सबैजना आफ्नो ठाउँमा एउटा जिम्मेवार नागरिक, एउटा सचेत नागरिकको भूमिका निर्वाह गर्दै अगाडि आउनुहोस् न। मैले यी बाटैमा सेक्स वर्करहरूले पनि कति विभिन्न किसिमका यो गलत गतिविधिहरू गर्थे, चोरी चोकरी लुटपाट जस्ता विभिन्न किसिमका लागु औषधमा फसेर आफ्नो जीवन बर्बाद गर्ने, आफ्नो त साथसाथै सरले भन्नुभएको कुरा कानुन अट्र्याक्ट हुन्छ भनेर त्यतिखेर पनि कानुन अट्र्याक्ट भएको हो नि त। हामीहरूलाई एउटा गलत गर्दाखेरि अर्कोलाई प्रहरीले हिंसामा पार्थी कुटपिट गर्थ्यो भनेपछि एउटा मान्छे सही ठाउँमा पुग्दाखेरि कति धेरै सुधार आउँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू निष्क्रिय भएर मैले किन बोल्ने, म किन दुश्मन हुने भन्नुभयो भने तपाईँहरू कहिले पनि जिउँदो जिउँदो मुर्दार हुनुहुन्छ के भन्न खोजेको के भन्दा हामी जिउँदो मुर्दार होइन, हामी भनेको आधुनिक समाजको अहिलेका व्यक्तिहरू हौँ जहाँ चाहिँ हामीलाई सही र गलत छुट्याउन आउँछ भनेर आफ्नो आत्ममूल्याङ्कन र विश्लेषण गर्नुहोला। र अहिले तपाईँहरूलाई हामीले आर्थिक सहयोग गर्न सकेनौँ, हामी सानो क्षणिक रमझमको लागि सर्वस्व ठानेर स्वार्थ बोकेर आउने होइन। यो भनेको तपाईँहरूको भविष्य दीर्घकालीन सोच राख्नुहोस्, तपाईँहरूकै लक्ष्य उद्देश्य, तपाईँहरूको भनौँ न पर्सनालिटी डेभलप गर्न, तपाईँको हक अधिकारहरूको लागि हामीले राज्यसँग गुहार्दैछौँ। समाजमा हामीले यत्रो कुराहरू एडभोकेसी गरिरहेका छौँ, हामीहरूले विभिन्न किसिमका प्रहरी प्रशासनसँग विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, स्कुल कलेजहरूमा गरिरहेका छौँ, आफ्नै समुदायमा पनि यत्रै कार्यक्रम गरिरहेका छौँ। भनेपछि यो चाहिँ व्यक्तिगत आरोप प्रत्यारोप होइन, यो हाम्रो सामुदायिक मुद्दा हो। यसमा हामीले सभ्य र भव्य भएर पनि अगाडि बढ्न सकिन्छ भनेर हामीले तपाईँहरूलाई आग्रह गरेर यहाँ निम्त्याएका हौँ। यो कुरा चाहिँ एकदमै फ्रुटफुल होस्, प्रोडक्टिभ होस् होइन। र आउने दिनमा पनि तपाईँहरू चाहिँ अब फेरि कुनै शीघ्र यथाशीघ्र समयमा फेरि हामीहरूले तपाईँहरूलाई फेरि गुहार्न पर्ने अवस्था आउँछ। भनेपछि यो हाम्रो मुभमेन्ट अगाडि बढिरहोस् है। यसमा चाहिँ तपाईँहरूलाई एकदमै मनभित्रबाट एकदम धेरै आशा पनि गर्दछु र धेरै धेरै धन्यवाद आउनुभएकोमा। हामीहरूले गलत जहाँ देख्छौँ, चाहे म यही सङ्गठनमा म गलत गर्छु भने तपाईँहरू चुप्प लागेर बस्ने होइन, तपाईँले मलाई खबरदारी गर्नुपर्छ। म सचिन सकिनँ भने बरु पुनर्गठन गर्न परोस् संस्था, मेरो ठाउँमा रिक्तै मेरो ठाउँमा अर्कोलाई राख्न परोस् होइन, म राजी छु। तपाईँले खबरदारी गर्नुहोस्, म आफ्नो ठाउँमा सचिन तयार छु। मैले घोषणा।